सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। यसपालि मनसुन भित्रिएको झन्डै 1.5 महिनामा सरदरभन्दा कम वर्षा। वर्षाको समयमा किसानले ब्याड सुक्न थालेपछि निराश। बैतडीमा आज जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। दुर्घटनाको कारण खुल्न नसकेको प्रहरीको भनाई। जनसङ्ख्या सन्तुलन कायम राख्ने सरकारको नीति सार्वजनिक। 15 देखि 59 वर्ष उमेर समूहबाट अर्थतन्त्रमा लाभ लिने सरकारको लक्ष्य। गाजा चिहान र भोकमरीको भूमिमा परिणत हुँदै गएको संयुक्त राष्ट्रसङ्घको राहत एजेन्सीको भनाई। इजरायलले क्रूर र अमानवीय शैलीले मान्छे मारिरहेको आरोप। र टी20 विश्वकप एसियाली छनौटमा नेपालले पहिलो खेल कुवेतसँग खेल्ने। नेपाल यो पटक पनि विश्वकपमा स्थान बनाउने तयारीमा। अब समाचार विस्तारमा। मनसुन भित्रिएपछिको झन्डै 1.5 महिनामा सरदरभन्दा कम वर्षा भएको छ। जुन महिना अर्थात् जेठ मध्य यता असारको दोस्रो हप्तासम्म सामान्य वर्षा भए पनि जुलाईको पहिलो 10 दिनमा वर्षा हुने दरमा कमी आएको देखिएको छ। सरदर वर्षा भन्नाले कुनै केन्द्रमा मापन गरिएको 30 वर्षको औसत वर्षालाई जनाउने गर्दछ। जल तथा मौसम विज्ञान विभागले देशभर 500 भन्दा धेरै वर्षा मापन केन्द्र रहेका छन्। विभागले दैनिक अनुगमन गरेका 20 केन्द्रहरूमध्येको तथ्याङ्कको आधारमा मध्य प्रदेशमा सरदरभन्दा कम र सुदूरपश्चिम प्रदेशमा केही ठाउँमा सरदरभन्दा बढी वर्षा भएको देखिएको छ। तर समग्रमा देशभर यो अवधिमा सरदरभन्दा कम वर्षा भएको छ। वर्षा हुन्छ कि भन्ने आश गर्दा गर्दै धानको ब्याड सुक्न थालेपछि किसानहरू निराश भएका छन्। प्रदेश सरकारले मधेसलाई सुक्खाग्रस्त क्षेत्र नै घोषणा गरिसकेको छ। अबका 3-4 दिनभित्र पनि पर्याप्त पानी नपरेमा रोपाई पर्याप्त मात्रामा नहुने र यसले धानको उत्पादन गर्ने जोखिम बढेको छ। आज बारा, पर्सा, रौतहट, काठमाडौँ, ललितपुर, भक्तपुर, दोलखा, सिन्धुपाल्चोक, मकवानपुर, काभ्रे, नवलपरासी पूर्व र नवलपरासी पश्चिममा बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप, सिन्धुली, गोरखा, धादिङ, नुवाकोट, सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी, पर्वत, गुल्मी, प्युठान, बैतडी, डोटी, बझाङ जिल्लामा बाढीको मध्यम जोखिम रहेको महाशाखाले जनाएको हो। यसैबीच भारतको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँधको ढोका खोल्ने भएकोले महाकाली नदी तटीय क्षेत्रमा भोलि बिहानसम्म नै सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। बैतडीको पाटन 6 खिपालीमा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। धनगढीबाट दार्चुलाको गन्नाका लागि छुटेको सुप्र 041001 1372 नम्बरको जीप आज बिहान 5:30 बजे दुर्घटनामा परेको थियो। दुर्घटनामा ढिला सैनी गाउँपालिका 1 का चालक 24 वर्षीय सन्तोष बहादुर राणा र सोही ठाउँका 32 वर्षीय किरण बोहराको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिनुभएको छ। दुर्घटनामा परी अन्य 6 जना घाइते भएका छन्। घाइते उनीहरूमा ढिला सैनी 1 का 45 वर्षीय रामकुमार राणा, 21 वर्षीय भागरथी खत्री र उहाँकी 2 वर्षकी छोरी एलिसा र 21 वर्षका हेमन्त प्रसाद भट्ट र 27 वर्षीय राजेन्द्र बहादुर खत्री र 51 वर्षीय कमला धामी रहेको प्रहरी निरीक्षक पाण्डेले जानकारी दिनुभएको छ। घाइतेमध्ये राजेन्द्र र कमलालाई थप उपचारका लागि धनगढी पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण खुल्न नसकेको प्रहरीको भनाइ छ। सरकारले जनसङ्ख्या सन्तुलन कायम राख्ने नीति अङ्गीकार गरेको छ।
प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चित गर्दै प्रजनन दर र जनसङ्ख्या बीच सन्तुलन कायम गर्ने गरी राष्ट्रिय जनसङ्ख्या नीति तयार गरेको हो। सरकारले यसअघि महिलाको प्रजनन स्वास्थ्य सुधारका लागि भन्दै दुई सन्तान, सानो परिवार र सुखी परिवारको नीति अङ्गीकार गर्दै आएको थियो। जनसङ्ख्या नीति 2082मा प्रजनन दम्पतिको अधिकारको रूपमा व्याख्या गर्दै जति सन्तान जन्माए पनि राज्यले सेवा सुविधा दिनुपर्ने उल्लेख गरिएको छ। नीतिले मातृ तथा शिशु मृत्युदर शून्यमा झार्ने र आमा शिशुको प्रजनन स्वास्थ्यमा जोड पनि दिएको छ। देशको जनसाङ्ख्यिकी चुनौतीलाई सम्बोधन गर्ने उद्देश्यका साथ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय जनसङ्ख्या नीति हिजो सार्वजनिक गरेको हो। नीतिले अहिले घटिरहेको प्रजनन दरलाई 1.94बाट जनसङ्ख्या वृद्धि दर सहज अवस्थामा पुर्याउन 2.1%मा पुर्याउने लक्ष्य पनि राखेको छ। साथै हाल उच्च रहेको 15देखि 59 वर्ष उमेर समूहको 61.9% जनसङ्ख्याबाट अर्थतन्त्रले लाभ लिने पनि परिकल्पना गरिएको छ। सरकारले जनसङ्ख्या सन्तुलन कायम राख्ने नयाँ नीति सार्वजनिक गरेको छ। नीतिले अहिले घटिरहेको प्रजनन दरलाई 2.1%मा पुर्याउने लक्ष्य पनि राखेको छ। सरकारले सार्वजनिक गरेको यो नीति तपाईलाई कस्तो लाग्छ भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
हाम्रो देश त्यसै त सानो छ, अझ जनसङ्ख्या कम हुँदै गएपछि यहाँ सम्भावना धेरै कम भइरहेको छ। तपाईँको व्यापार बिजनेसदेखि लिएर सब कुरातिर यसले हानिरहेको छ। यसलाई त जनसङ्ख्या बढाउनतिर सरकारले लिएको नीति एकदम जायज छ, यसलाई सबैले सपोर्ट गर्छ।
अब यो सरकारले लिएको जुन नीति छ यो कतिसम्म त राम्रो पनि छ होइन, तर चाहिँ 30 वर्षभित्र तिनवटा बच्चा भनेको त 20 वर्षभन्दा अगाडि नै बिहा गर्नुपर्ने देखिन्छ। तर चाहिँ योभन्दा अलिकति 30 वर्षलाई 35 वर्षभित्र तिनवटा बच्चा भयो भने त्यो चाहिँ राम्रो। तर
सरकारले भर्खर मात्रै यो जनसङ्ख्या वृद्धिको जुन नीति लिएको छ, यो नीतिमा मेरो चाहिँ पूर्ण समर्थन र सरकारले लिएको नीति राम्रो हो भन्ने पक्ष लाग्छ।
सरकारले जनसङ्ख्या वृद्धि गर्ने कुरा मलाई एकदम ठिक लाग्छ। पछिल्लो समयमा यिनी विदेश जानेहरू अस्ट्रेलिया, युरोप, अमेरिका, जापान यिनी जाने कुराहरू युवाहरूलाई रोक्यो भने यहीँ अब केही देशको विकास पनि हुन्छ र अब जनसङ्ख्या वृद्धि पनि बढ्दै जान्छ।
जन्मेका बालबच्चाहरूमा पनि रोगी हुने अनि यसले गर्दाखेरि हाम्रो देशको जनसङ्ख्या पनि घटिरहेको छ। यो जुन नीति नियम ल्याउनु भएको छ सरकारले, यसले गर्दाखेरि हाम्रो जनसङ्ख्या पनि वृद्धि हुन्छ र दाम्पत्य जीवन पनि सुखमय जान्छ।
सरकारले अहिले जनसङ्ख्या वृद्धिको नीति ल्याएको कुरा त स्वाभाविक रूपमा समयअनुसार ठिकै लाग्छ, तर यसमा त्यति ठुलै चुनौती पनि छ है। जनसङ्ख्या वृद्धि गर्ने चुनौती नेपालमा चाहिँ एकदम ठुलो चाहिँ भन्नाले ठुलो राम्रो नीति सरकारले नेपालमा भएका अहिले विदेश जान उचालिएका युवाहरूलाई रोकिएन भने यो जनसङ्ख्या वृद्धि हुने कुरा चाहिँ स्वाभाविक रूपमा हुन सक्दैन। यो।
समाचारको क्रम जारी नै छ, केही छिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसमका बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुको तिलौराकोट दरबारमा यस वर्ष पनि महाभिनिष्क्रमण दिवस मनाइएको छ। राजकुमार सिद्धार्थ गौतमले राजस्व जीवन त्यागी ज्ञानको खोजीमा दरबार छोडेको ऐतिहासिक क्षणको स्मरण गर्दै यो दिवस मनाइएको हो।
2620 वर्ष अघि राजकुमार सिद्धार्थले राजदरबार छोडेको घटना चित्रित गर्दै बुद्ध स्थल तिलौराकोटमा महाभिनिष्क्रमण दिवस मनाइएको छ। राजकुमार सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा राजसी जीवन त्यागी ज्ञानको खोजीमा निस्किएको ऐतिहासिक क्षणको स्मरणमा तिलौराकोट दरबारमा बिहिबार मध्यराती महाभिनिष्क्रमण दिवस भव्य रूपमा मनाइएको हो। Buddha Circuit.com Nepal, Gachhami media group र कपिलवस्तु पर्यटनको संयुक्त आयोजनामा भएको कार्यक्रममा लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यलाई घोडामा चढाएर दरबार त्याग गरेको दृश्य सांकेतिक रूपमा प्रस्तुत गरिएको थियो। सदस्य सचिव शाक्यले तिलौराकोट बुद्धकालीन समृद्ध र व्यवस्थित नगर रहेको पुष्टि उत्खननबाट भइसकेको बताउनुभयो। उहाँले तिलौराकोटलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पेश गरिएको प्रस्तावबारे जानकारी दिँदै 47औं युनेस्को बैठकमा टुङ्गो लाग्ने आशा व्यक्त गर्नुभएको छ।
सम्भावित सूचीमा राखिरहेका थियौँ, तर यो गएको 3-4 वर्षदेखि 5 वर्षदेखि यसलाई अब सूचीकृत नै गर्नु पर्यो भनेर सूचीकृत गर्नुपर्ने सबै प्रक्रियाहरू हामीले पुर्याएर गएको 2 वर्ष अगाडि नै हामीले यसको नोमिनेसन डोसेर बनाएर अनि यसको चाहिँ नि फिजिकल प्लानदेखि लिएर सबै सेक्टर प्लानिङहरू बनाएर चाहिँ हामीले युनेस्कोमा बुझाएका थियौँ।
कार्यक्रममा परिकल्पनाकार तथा सद्भावना दूत विक्रम पाण्डे काजीले 7 वर्षदेखि महाभिनिष्क्रमण दिवस निरन्तर रूपमा मनाउँदै आइरहेको र यसले पर्यटन प्रवर्धनमा उल्लेखनीय योगदान दिएको बताउनुभयो।
अहिले 100 करोड बुद्धिस्टहरू उनीहरू चाहिँ यो भगवान बुद्धको शाक्य दरबार, शाक्य भूमि र यो तिलौराकोट प्यालेस भ्रमण गर्न चाहन्छन्। भगवान बुद्ध चाहिँ 29 वर्ष यहाँ खेलेको र एउटा चाहिँ आफ्नो जीवन बिताएको इतिहास हेर्न चाहन्छ। 100 करोड जनताहरू बिस्तारै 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 क्रमशः आउन थालेपछि यो क्षेत्रमा ठुलो टुरिज्मको, बुद्धिस्ट टुरिज्मको घुइँचो लाग्नेछ।
यस्तै कपिलवस्तु नगरपालिकाका प्रमुख सुदीप पौडेलले बुद्धको जीवनसँग जोडिएको स्थलहरूको संरक्षणलाई प्राथमिकता दिएको बताउँदै देवदाहसँगको सहकार्यमा सिद्धार्थ गौतमको विवाह उत्सव समेत मनाउने योजना रहेको जानकारी समेत दिनुभएको छ। यस वर्षको महाभिनिष्क्रमण दिवसले ऐतिहासिक तिलौराकोट दरबारको सांस्कृतिक र पर्यटकीय महत्व उजागर गर्दै बुद्ध जीवनसँग सम्बन्धित स्थलहरूको संरक्षण र प्रवर्धनमा स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चासो थप्ने अपेक्षा गरिएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
बाँके राष्ट्रिय निकुञ्जले आज 15औं स्थापना दिवस भव्य रूपमा मनाएको छ। विक्रम सम्वत 2067 साल असार 28 गते आजकै दिन औपचारिक रूपमा स्थापना भएको निकुञ्जले आफ्नो यात्राको 1.5 दशक पूरा गर्दै जैविक विविधताको संरक्षण र वन्यजन्तु व्यवस्थापन र सामुदायिक सहभागितामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बाँके राष्ट्रिय निकुञ्ज दुर्लभ वन्यजन्तुको संरक्षण केन्द्रका रूपमा परिचित रहेको छ। निकुञ्जमा पाइने मुख्य वन्यजन्तुमा बाघ, हात्ती, गैडा, चितुवा, मृग लगायतका थुप्रै सङ्कटग्रस्त प्रजातिहरू रहेका छन्। हालैको तथ्याङ्क अनुसार बाघको सङ्ख्या 22 पुगेको छ। निकुञ्जले पर्यावरणीय शिक्षा तथा जैविक अनुसन्धानमा पनि उल्लेख्य रूपमा काम गर्दै आएको बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कँडेलले जानकारी दिनुभएको छ। वरिष्ठ संरक्षण अधिकृत कँडेलको अध्यक्षता र मध्यवर्ती व्यवस्थापन समितिका अध्यक्ष गेहेन्द्र कुमार खड्काको प्रमुख आतिथ्यमा कार्यक्रम गरिएको थियो। त्यस अवसरमा चोरी सिकारी नियन्त्रण गर्न युवा परिचालन समितिका युवाहरूलाई क्यामेल ब्यागहरू वितरण गरिएको थियो। निकुञ्जका सूचना अधिकारी सन्दीप पङ्गेनीले यसको जानकारी दिनुभएको हो।
एनटिभी कोहलपुरले आज आफ्नो 29औं वार्षिकोत्सवको अवसरमा आज कार्यालय परिसरमा विशेष सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। आज बिहान कार्यालयका सम्पूर्ण कर्मचारी, प्राविधिक टोली, पत्रकार तथा अन्य कर्मचारीको सक्रिय सहभागितामा कार्यालय भवन वरपर र बगैँचा, पार्किङ क्षेत्र तथा आसपासको क्षेत्रलाई व्यवस्थित र सफा बनाइएको थियो। सामाजिक उत्तरदायित्व र स्वच्छ वातावरणप्रतिको प्रतिबद्धतालाई अझ सुदृढ बनाउने उद्देश्यले सरसफाई अभियान सञ्चालन गरिएको एनटिभी कोहलपुरका प्रमुख निराजन खनालले जानकारी दिनुभएको छ। विक्रमसम्म 2053 असार 31 गते स्थापना भई सञ्चालनमा आएको एनटिभी कोहलपुरले यस वर्षको वार्षिकोत्सवको अवसरमा विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गुल्मी दरबार गाउँपालिकाले एक वर्षको अवधिमा गरेको विभिन्न गतिविधिहरूको समीक्षा गरेको छ। गाउँपालिकाले सुशासन, पारदर्शिता र जनउत्तरदायित्वको सुनिश्चित गर्ने उद्देश्यले वार्षिक समीक्षा गरेको हो।
गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाले आर्थिक वर्ष 2081-82 को तेस्रो चौमासिकसम्मको गतिविधिहरू सार्वजनिक गर्दै समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भेषराज घिमिरेले गत 3 चौमासिक अवधिमा पालिकाले सञ्चालन गरेका कार्यक्रम, योजना, खर्च विवरण, उपलब्धि, प्रगतिबारे विस्तृत जानकारी प्रस्तुत गर्नुभएको थियो।
यसमा चालुतर्फ 35,17,42,210 87.69% प्रगति र पुँजीगततर्फ 12,85,73,399 84.84% समग्र वार्षिक प्रगति रहेको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
पालिकाले प्राथमिक स्वास्थ्य सेवा सुदृढीकरण, कृषि अनुदान वितरण, महिला सशक्तिकरण कार्यक्रम, सडक स्तर उन्नति, खानेपानी सुधार र स्थानीय उद्यम प्रवर्धनमा केही उपलब्धि हासिल गरेको जनाएको छ। कार्यक्रममा सहभागी स्थानीय नागरिकले योजना छनौटमा पारदर्शिताको कमी र विपन्न वर्गलाई लक्षित योजनाको प्रभावकारिता जस्ता विषयमा प्रत्यक्ष सुझाव र गुनासाहरू राख्नु भएको थियो।
गुल्मी दरबार 7मा रहेको खरिया खोल्सी लिफ्टिङ खानेपानी योजना भनेर छ, यो आजभन्दा 2 वर्ष पहिला सम्पन्न भएको हो। त्यो ठ्याक्कै त्यहाँ आवश्यकतै रहेन रहेछ। अन्नेसेसरी राज्यको 1.5 करोडको योजना त्यहाँ फसिरहेको छ।
तपाईँहरू आएको 3 वर्ष पछि भयो, 3 वर्षमा 3टा काम भनिदिनु होला, देखिने गरी परेको भएका कुरा।
अनि कोही 1 करोडसम्मको पनि समिति माध्यमबाट काम हुने, केही चाहिँ 5 लाखदेखि माथिका पनि फेरि टेन्डर हुने, यो के हो, कसरी चाहिँ चलिरहेछ यो?
जसको जवाफमा पालिका अध्यक्ष सरोज कुमार थापाले नागरिकको सुझावलाई प्राथमिकतामा राखेर सुधारात्मक पहल गरिने बताउनुभयो।
47वटा हामीसँग गुल्मी दरबार गाउँपालिकामा टोल विकास संस्थाहरू छ। टोल विकास संस्था सुदृढीकरण भनेर हामीले बजेट विनियोजन गरेको अवस्था छ। सायद मलाई लाग्छ गत वर्ष एकचोटि उहाँले टोल विकास संस्थाको सिफारिसबाट केही रकम लगेर बत्तीहरू जडान गरेको अवस्था हो।
यस्तो कार्यक्रमले जनप्रतिनिधि र नागरिक समक्ष प्रत्यक्ष रूपमा जवाफदेही बन्ने अवसर प्रदान गर्ने भएकाले पारदर्शिता र सुशासनका लागि प्रभावकारी माध्यम हुने विश्वास गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
जिल्ला प्रशासन कार्यालय दार्चुलाले सेवा प्रवाहका बारेमा सार्वजनिक सुनाइ गरेको छ। कार्यालयले सेवा गर्ने सेवा प्रवाह र जिल्लाको शान्ति सुरक्षा सेवालाई थप प्रभावकारी बनाउन सुझाव सङ्कलनका लागि सार्वजनिक सुनाइ कार्यक्रम गरेको हो। सरकारी गतिविधिलाई नागरिक मैत्री र पारदर्शी र सुशासन मैत्री बनाउन र नागरिकको रचनात्मक सुझाव ग्रहण गर्न सरकारवालाहरू र सर्वसाधारणको उपस्थितिमा सार्वजनिक सुनाइ गरिएको प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले जानकारी दिनुभएको छ। कार्यालयमा सूचना अधिकारी एवं सहायक प्रमुख जिल्ला अधिकारी मोहन सिंह धामीले कार्यालयबाट प्रवाह हुने सेवाहरू, बजार अनुगमन, विपद प्रतिकार योजना, स्थानीय तहसँगको समन्वयका बारेमा सार्वजनिक सुनाइ कार्यक्रममा जानकारी गराउनु भएको थियो। उहाँका अनुसार प्रशासनले आर्थिक वर्ष 2081-82 मा 4162 नागरिकता, 1338 राहदानी र 8372 राष्ट्रिय परिचय पत्र वितरण गरेको जानकारी दिनुभएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
भन्ना यो गैरा घरकी उजली जसी काम अद्द लाछ इसाडी।
बाख्राको एक मुठो भिमल काटु भने रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यघल बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लगलग हो भने डर हुने, नाना रुख त के होलो भन्ने नरी।
तसो नै हो डबर्याउनी। इसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्डु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो भो हो, यही त भौतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है है जन्जा इसाडी। सर्ग गड्किन लाग्यापछि सक्यासम्म तमी कोही लगी घर बाहिर जनजाया हाय।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाई एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कृषकले उत्पादन गरेको मकैलाई सुरक्षित रूपमा भण्डारण गरी बजारीकरणमा सहजता ल्याउने उद्देश्यले दाङको लमही नगरपालिका 5 हसनापुरमा मकै भण्डारण गृह निर्माण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै सुपर जोन कार्यक्रम अन्तर्गत सो भण्डारण गृह निर्माण गरिएको हो। परियोजनाको 85% र कृषकहरूको 15% लागत साझेदारीमा कुल 17 लाख मकै भण्डारण गृहमा निर्माण गरिएको परियोजना कार्यान्वयन इकाइ लमैका प्रमुख लज्जे बहादुर चौधरीले बताउनु भएको छ। 90 मेट्रिक टन क्षमता रहेको मकै भण्डारण गृह अबको केही महिनामै सञ्चालन गर्ने गरी तयारी भइरहेको पनि परियोजना कार्यान्वयन इकाइ प्रमुख चौधरीले जानकारी दिनुभएको छ। अब आर्थिक समाचार। पश्चिम नेपालकै ठूलो नाका मध्येको एक नेपालगञ्ज नाकाबाट चालु आर्थिक वर्षमा तरकारी र फलफुलको आयात उल्लेख्य परिणाममा घटेको छ। पछिल्लो समय नेपालमा तरकारी र फलफुलको स्थानीय उत्पादन बढ्दै गएकोले भारतबाट हुने आयात तरकारी र फलफुलको आयात घटेको जनाइएको छ। नेपालगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार नेपालगञ्ज नाकाबाट विगतमा अत्याधिक आयात हुने गरेको आलु, ताजा तरकारी, सागपात, आँप, अङ्गुर, नरिवल, सुन्तला र अन्य ताजा फलफुलको आयात चालु आर्थिक वर्षमा उल्लेख्य मात्रामा घटेको हो। भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलका अनुसार चालु आर्थिक वर्षमा आलुको आयात 33 करोडभन्दा बढी घटेको छ। अब खेलकुद समाचार। नेपालले टी20 विश्वकपको एसियाली तथा पूर्वी एसियाली प्यासिफिक छनौटको पहिलो खेलमा नेपालले कुवेतको सामना गर्ने भएको छ। ओमनमा असोज 22 गते छनौट प्रतियोगिता सुरु हुने भएको छ। नेपालले पहिलो दिन कुवेतसँग खेल खेल्ने प्रतियोगिताको सुरुवात गर्ने भएको छ। आज प्रकाशित भएको खेल तालिका अनुसार नेपालले दोस्रो खेलमा असोज 24 गते जापानसँग खेल खेल्ने भएको हो। सुपर सिक्सको शीर्ष 3 स्थानमा रहने राष्ट्रले अर्को वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने विश्वकप खेल खेल्नेछन्। नेपाल लगातार दोस्रो पटक तथा समग्र तेस्रो पटक विश्वकपमा स्थान बनाउने तयारीमा रहेको छ। छनौटको तयारीका क्रममा नेपालले अस्ट्रेलिया भ्रमण तथा वेस्ट इन्डिजसँगको T20I series खेल्ने भएको हो। विश्वकप छनौटमा नेपाल, कुवेत र जापान सहित 9 राष्ट्रको सहभागिता रहने भएको छ। सहभागी 9 राष्ट्रलाई 3 समूहमा विभाजित गरिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। यसपालि मनसुन भित्रिएको झन्डै 1.5 महिनामा सरदरभन्दा कम वर्षा, वर्षाको आशामा बसेका किसान ब्याट सुक्न थालेपछि निराश। बैतडीमा आज जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। दुर्घटनाको कारण खुल्न नसकेको प्रहरीको भनाई। जनसङ्ख्या सन्तुलन कायम राख्ने सरकारको नीति सार्वजनिक। 15 देखि 59 वर्ष उमेर समूहबाट अर्थतन्त्रमा लाभ लिने सरकारको लक्ष्य। गाजा चिहान र भोकमरीको भूमिमा परिणत हुँदै गरेको संयुक्त राष्ट्रसङ्घ राहत एजेन्सीको भनाई। इजरायलले क्रूर र अमानवीय शैलीले मान्छे मारिरहेको आरोप। र T20 विश्वकपमा एसियाली छनौटमा नेपालको पहिलो खेल कुवेतसँग खेल्ने, नेपाल यो पटक पनि विश्वकपमा स्थान बनाउने तयारीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण।
सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।